जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। के तपाईँ पनि मकर राशि हुनुहुन्छ? वर्षौंदेखि दुःख, तनाव र असफलताको जालोमा फसेर मेरो पालो अब कहिले आउला भनेर पर्खिराख्नु भएको छ? यदि छ भने कान खोलेर सुन्नुहोस्। 2083 साल तपाईँको जीवनको टर्निङ पोइन्ट बनेर आउँदैछ। ग्रहहरूको गोचरीय चक्र यस्तो बनेको छ कि यो वर्ष तपाईँलाई मालामाल बनाउने योग छ, तर एउटा सानो गल्तीले यो सुनौलो मौका गुमाउन पनि सक्नुहुन्छ। आजको यस विशेष भिडियोमा मैले तपाईँको भाग्य चम्काउने ती गुप्त रहस्यहरू, मन्त्रहरू र वर्षभरिको स्पष्ट मार्गचित्र तयार पारेको छु। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। यो वर्ष तपाईँको लागि शुभ होइन, अति शुभ रहनेछ। मकर राशिको मालिक ग्रह शनि हो। तपाईँ एकदमै न्यायप्रेमी हुनुहुन्छ, अरूको भलो चिताउनुहुन्छ, तर सधैँ आफै अन्यायमा पर्नुहुन्छ। अब चिन्ता नगर्नुहोस्। 2083 सालमा शनिदेव तपाईँको पराक्रम स्थानमा हुनुहुन्छ। यसले तपाईँको कार्यक्षमता ह्वात्तै बढ्नेछ। अझ जेठदेखि भाग्यकारक बृहस्पति ग्रहले तपाईँको व्यापार र भाग्य घरमा बसेर राजयोग सिर्जना गर्दैछन्। यो वर्ष न साढे सातीको डर छ, न अडैयाको तनाव। तपाईँको फसेको पैसा यसै वर्ष उठ्नेछ। जसले तपाईँलाई धोका दिएका थिए उनीहरूको समय अब खराब सुरु हुनेछ र तपाईँको उत्थान हुनेछ। विद्यार्थी हुनुहुन्छ भने पढाइमा गजबको एकाग्रता मिल्नेछ। विदेश जाने सपना छ भने ढोका खुल्नेछ। फलाम मेसिनरी र व्यावसायिक काममा लाग्नेहरूका लागि यो वर्ष वरदान साबित हुनेछ। तर ध्यान दिनुहोस्, यो भाग्यलाई यथावत राख्न तपाईँले केही नियम मान्नै पर्छ। यो वर्ष तपाईँले शनिबारको दिन माछा मासु छुँदै नछुनुहोस्। यदि तपाईँले अखाद्य भोजन गर्नुभयो भने ग्रहको यो शुभ फल ठ्याक्कै उल्टिन सक्छ। अब मकर राशिका जातकलाई भाग्य चम्काउने गोल्डेन टिप्स यस्ता छन्। शुभ रङ कालो र धुवासे रङ तपाईँको लागि लक्की छ। रातो र सेतो रङबाट यो वर्ष अलि टाढै बस्नुहोला। शुभ अङ्क 4, 7 र 10 अङ्क तपाईँको भाग्य खोल्ने साँचो हुन्। 3 र 5 नम्बरबाट जोगिनुहोला। शुभ दिशा दक्षिण र पश्चिम दिशामा मुख फर्काएर काम गर्दा सफलता हात लाग्छ। पूर्व दिशामा सकेसम्म कमै ध्यान दिनुहोस्। कर्कट राशि भएका व्यक्तिहरूसँगको सङ्गत तपाईँको लागि निकै नै फलदायी रहनेछ। तर मिथुन र सिंह राशिका व्यक्तिहरूसँग आर्थिक कारोबार गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। शनिबार, बिहिबार र शुक्रबार तपाईँका लागि अत्यन्तै उत्तम मानिन्छन् भने मङ्गलबार कुनै पनि नयाँ काम थालनी नगर्नुहोला। यो वर्ष तपाईँको रक्षाको लागि योगिनी देवी र हनुमानजीको कृपा रहनेछ। दैनिक ओम हनुमते नमः वा ओम शम शनैश्चराय नमः नियमित मन्त्र जप गर्नुहोस्। यदि सकिन्छ भने कालो गाईलाई खाना खुवाउनुहोस्। त्यो सम्भव नभएमा तिल वा मासको दाल दान गर्नुहोस्, फलाम दान गर्नुहोस्। दुखी र अपङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्दा तपाईँको भाग्यले 4 गुणा तीव्र गति लिनेछ। वैशाखमा अलिकति मान सम्मानमा सजग रहनुहोला। जेठपछि आर्थिक अवस्था अझ मजबुत बन्दै जानेछ। असार, कार्तिक, मङ्सिर र चैत्र महिना तपाईँको लागि धन वर्षा गर्ने महिना हुनेछ। कार्तिक महिनामा तपाईँले लिने निर्णयले तपाईँको भविष्यको आधार तय गर्नेछ। त्यसैले यो महिनामा नयाँ योजनाहरू सुरु गर्न नडराउनुहोस्। पुस महिनामा केही स्वास्थ्य समस्या आउन सक्छ, त्यसैले खानपानमा अलि ध्यान दिनुपर्ने देखिन्छ। अतः ग्रहको यो गोचरले तपाईँलाई उन्नति र प्रगतिको शिखरमा पुर्याउँदैछ। तपाईँको व्यक्तिगत चिना अनुसार केही फरक पर्न सक्छ र समग्रमा यो वर्ष मकर राशिको लागि एकदमै सुखद रहनेछ। तपाईँको जिन्दगीमा सुख, शान्ति र समृद्धि छाओस्। भगवान पशुपतिनाथले तपाईँको सधैँ रक्षा गरून्। तपाईँलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि छ। यदि तपाईँले यो भिडियोबाट केही सिक्नुभयो र आफ्नो भाग्य बदल्ने आँट गर्नुभयो भने कमेन्टमा जय हनुमान जय शनिदेव लेख्न नभुल्नुहोला। तपाईँलाई आफ्ना बारेमा ज्योतिषसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने कमेन्टमा खुलाउन पनि नभुल्नुहोला। सकेसम्म म तपाईँहरू सबैको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। आगामी दिनमा यस्तै ज्योतिष तथा वास्तुसँग सम्बन्धित विषयवस्तु लिएर फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।